आदरणीय श्रोताहरू, श्रीमद् भागवतको रहस्यको प्रसङ्गमा दशम स्कन्धको प्रसङ्ग चलिरहेको छ। भगवान कृष्णका दिव्य लीलाहरूको प्रसङ्ग छ। यसरी भगवानका लीलाहरू बताउने क्रममा भगवान कृष्णको वचन सम्झिएर गोपिनीहरू बडा विलाप गरिरहेका छन्। गोपिनीहरू भन्दछन्, नन्द यशोदा बाबा भन्नुहुन्छ, एक दिन ती दुवैजना आँगनमा बसेर बाललीलाहरूको भगवानको स्मरणमा तल्लीन भइरहनु भएको बेला एउटा काग आएर काग काग गर्न थाल्यो। कागको बोलीलाई सगुन मानिएको छ भने कागको बोली सुनेपछि यशोदाले सोच्नुभयो, आज मथुराबाट सायद कुनै व्यक्ति आउँछन् होला। उहाँले विचार गर्नुभयो, कृष्णको वचन सम्झिएर कागसँग भन्न थाल्नुभयो, मेरो कृष्ण यदि आइहाले भने तिम्रो चुच्चो सुनले म मोडिदिनेछु, तिमीलाई मिष्ठान्न खुवाउनेछु। कृष्ण आगमनको समाचार सुनाउने काग तेरो अथवा म आजन्म तिम्रो सेवामा गर्नेछु। ए काग, मेरो कृष्ण कहिले आउँछन् प्रश्न गर्नुहुन्छ। यता उद्धवजीको रथले मथुराको सीमा पार गरेर ब्रजभूमिमा प्रवेश गर्यो। ब्रजभूमि ज्यादै दिव्य छ, सात्विक छ, प्रेम भूमि हो। यहाँका पशु पंक्षी वृक्ष सबै दिव्य छन्। ती सबै राधा कृष्णको कीर्तन गरिरहेका छन्, गर्दछन्। वृन्दावनको महिमा वर्णन कसले गर्न सक्छ? कृष्ण गएपछि ब्रजका ग्वालबाल पनि सदैव प्रतीक्षा गर्दथे। कृष्णले बेलुका फर्कने वचन दिनुभएको थियो, तर आउनु हुन्न थियो। त्यसैले सबै बालकहरू रुँदै घर फर्कन्थे। सबैको यही नै क्रम चलिरहेको थियो। एक दिन श्रीदामा, मधुमङ्गल आदि सबै ग्वालबाल बाटामा बसेर कृष्णको प्रतीक्षा गरिरहेका थिए कि टाढाबाट एउटा रथ आइरहेको देखे। बालकहरूले विचार गरे कि कृष्ण नै आउनुभयो होला भनेर। उनीहरू दौडेर रथको नजिकै पुगे, तर रथमा जो व्यक्ति बसेका थिए ऊ तल ओर्लिएन। कृष्ण भएको भए दौडेर हामफालेर तल आएर अँगालो मार्नुहुन्थ्यो। उद्धवजी बालकहरूलाई देखेर पनि रथमा नै बसिरहनुभयो र बालकहरूलाई भन्न लाग्नुभयो, मैले श्रीकृष्णको सन्देश लिएर आएको छु, उहाँ आउनेवाला हुनुहुन्छ, म उद्धव हुँ। बालकहरूले भन्न थाले, उद्धवजी, हामी कृष्णलाई सुख दिनका लागि उहाँको सेवा गर्दथ्यौँ। कहिले हामीले यस्तो विचार पनि गरेका थिएनौँ कि उनी निष्ठुर होलान् भन्ने। कृष्ण बिना यहाँ सबै कुरो शून्य जस्तो लाग्दछ हामीलाई। वंशीवट, यमुनाको किनार, वृन्दावन सबै शून्य छ र उदास छ। यहाँ भएको बेलामा उहाँले हामीसँग ज्यादै प्रेम गर्नुहुन्थ्यो, तर अब लाग्दछ उहाँ गएर हामीलाई बिर्सिनु भएको छ। उद्धवजी, उहाँलाई गएर भनिदिनु, गोवर्धननाथ ब्रजमा सबैले उहाँलाई स्मरण गरिरहेका छन्, उहाँ बिना ब्रज उजाड भएको छ, कहिले आउनुहुन्छ उहाँ? प्रश्न गर्दछ। बालक उद्धवजीलाई नन्द बाबाको घरको बाटो कता हो भन्ने सम्बन्धमा देखाउँदै भन्न लाग्नुभयो, बेसै भयो हजुर आउनुभयो, हामीलाई पनि कृष्णले समाचार पठाउनु भएको होला छ, तर तपाईँ पहिले नन्द बाबा र यशोदा कहाँ गएर नन्द बाबा र यशोदालाई सान्त्वना प्रदान गर्नुहोस्। उहाँहरू रात दिन कृष्णको प्रतीक्षामा रोइरहनु भएको छ, हामी फेरि भेट्न आउनेछौँ। यता यशोदा कागसँग कुरा गरिरहनु भएको थियो कि त्यो रथ आँगनमा आइपुग्यो। नन्द यशोदाले भन्ठान्नुभयो, कृष्ण नै आउनुभएको छ, कृष्ण नै आइरहेका छन्। दुवैजनाको प्राणमा प्राण आयो। दुवै रथतर्फ दौडिन थाल्नुभयो। दुवैले कराएर बोलाउनुभयो, कृष्ण आयो, कृष्ण आयो। ती दुवैजना दौडँदै रथका नजिकै पुग्नुभयो, तर रथमा कृष्ण हुनुहुन्न, कुनै अरू नै व्यक्ति हुनुहुन्थ्यो। कृष्णलाई नदेख्दा नन्द बाबा कृष्ण कृष्ण भन्दै मूर्छा पर्नुभयो। उद्धवजीले केही बुझ्न सक्नु भएन कि उनीहरू कृष्णको नाम लिएर किन रोइरहेका छन्। भागवतको रहस्य फेरि हामी यहाँहरू समक्ष राख्नेछौँ। यशोदाले धैर्य लिनुभयो, एउटा दासीलाई भन्न थाल्नुभयो, यी कुनै ठूला मानिस जस्ता छन्, यिनको स्वागत गर है।
उद्धवजी स्नान र भोजनबाट निवृत्त भएर आराम गर्न थाल्नुभयो। दासीले नन्दजीलाई कृष्णका मित्र आउनुभएको छ भनेर समाचार दिनुभयो। अनि मात्र नन्द बाबाको मूर्छा खुल्यो, मूर्छाबाट ब्याउजिनुभयो। नन्द बाबाले आँखा खोल्नुभयो। नन्दजीलाई प्रणाम गर्दै उद्धवले भन्नुभयो, म हजुरको कृष्णको मित्र उद्धव हुँ र कृष्णको समाचार लिएर आएको छु। नन्द बाबाले पनि कुशल मङ्गल सोध्नुभयो। उहाँले विचार गर्नुभयो, कृष्ण स्वयं आउन नसकेर आफ्नो मित्रलाई पठाएको होला। उद्धवजी, राम्रै भयो हजुर आउनुभयो, कंसका मृत्युले सबै यादवहरू सुखी भए होलान् होइन भनेर प्रश्न गर्नुहुन्छ। उद्धवजी, साँच्चै साँच्चै अर्थात् सत्य सत्य भन्नुहोस् कि कृष्ण कहिले हामीलाई सम्झन्थे उनी? अपिस्मरति नः कृष्ण मातरं सुहृदः सखिन् गोपान व्रजं चात्मनार्थं गावो वृन्दावनं गिरिम्। उद्धवजी, यहाँका गोप गोपिनीहरू, तरुवर, गिरी, गाईहरू, वन सबै कृष्णलाई नै आफ्नो सर्वस्व मान्दछन्। के कृष्णले कहिले हामीहरू सबैको स्मरण पनि गर्नुभएको छ? प्रश्न गर्नुहुन्छ। उद्धवजी, कृष्णलाई भनिदिनु कि यी गिरिराज, यी जमुना सदैव उनैको प्रतीक्षा गरिरहेका छन्। उनकी गङ्गी गाई त वनमा नै घुमिरहन्छन्, घरमै आउँदिनन्। यो त्यही यमुना हो जसमा कृष्ण जलक्रीडा गर्नुहुन्थ्यो। यो त्यही गिरिराज हो जसलाई उहाँले आफ्नो औँलामा उठाउनु भएको थियो। यो त्यही वन प्रदेश हो जहाँ कृष्ण गाईहरूलाई चराउँदै वंशी बजाउनुहुन्थ्यो। यो त्यही फाँट हो, हेर्नुहोस् त, त्यहाँ कृष्ण आफ्ना मित्रहरूका साथ खेल्ने गर्नुहुन्थ्यो। उद्धवजी, यी सबैलाई देखेर मेरो मन कृष्णमय भइहाल्दछ। म त पागल जस्तो हुन्छु। मलाई लाग्छ कि कृष्ण मथुरामा होइन, यहीँ नै हुनुहुन्छ। मैले देखिरहेको छु कि झोलुङ्गामा सुतिरहेका छन्। हिजो सारा रातभरि मैले उसलाई झोलुङ्गामा हल्लाइरहेको थिएँ र उसँग कुरा पनि गर्दै रहेँ। बिहान भयो, विचार गरेँ कि अब उठाउँ, नत्र गाई चराउन अबेर हुन्छ। जब मैले झोलुङ्गामा गएर हेरेँ त त्यहाँ केही पनि देखिनँ। म उसलाई कसरी बिर्सु? मलाई प्रत्येक दिन उसको बाँसुरीको मधुर तान सुन्ने बानी परेको छ र म सुनिन्छ। हिजो मैले उसलाई कदम्बको रुखमा वंशी बजाइरहेको देखेँ। मलाई लाग्यो कि कति घन्टादेखि उसले वंशी बजाइरहेको होला। उसलाई भोक पनि लाग्यो होला। म नौनी मिश्री लिएर त्यो कदम्बमा चढेँ, त्यहाँ कोही पनि थिएन। उद्धवजी, कतिपटक त मलाई यस्तो पनि लाग्यो कि ऊ मेरो काखमा बसेर खेलिरहेको छ, मेरो दारी तानिरहेको छ। यमुनामा स्नान गर्न जान्छु त ऊ मेरो पछि पछि आइरहेको जस्तो लाग्दछ। उद्धवजी, म उसलाई काँधमा राखेर घुमाउने गर्दथेँ। मलाई कतिपटक आभास हुन्छ कि ऊ मेरो काँधमा बसिरहेको छ, बसिसकेको छ। त्यसबेला अब कहिले फर्केर आउला त्यो समय, अर्थात् त्यस्तो अवस्था कहिले आउला। उसले कंस जस्तो राक्षसको वध गर्यो। मानिस उसलाई ईश्वर मान्दछन्, उनीहरूलाई जे ठिक लाग्छ मानुन्, तर मेरो त ऊ पुत्र नै हो, कृष्ण मेरो हो, मेरो नै हो। नन्दजीका आँखाबाट आँसुको धारा बग्न थाल्यो। मलाई त झोलुङ्गोमा, घरको कुना कुनामा, आँगनमा, यमुनाको किनारमा, जहाँ जहाँ पनि कृष्ण नै देख्ने गर्दछु, कृष्ण नै देखिन्छ। उद्धवजी, त्यो कहिले फर्कला? मैले कुनै अपराध गरेँ कि जसले गर्दा ऊ रिसायो, क्रोधित भयो? प्रश्न गर्नुहुन्छ। उद्धवजी, वसुदेवजीलाई भनिदिनु, कृष्ण उहाँकै पुत्र हो, म उनको दास हुँ। कृष्णलाई भनिदिनु, उसकी माता सारा दिन रोएर नै बिताइरहेकी छिन्, रोइरहन्छन्। ऊ जब यहाँ थियो आमालाई सम्झाउने गर्दथ्यो, अब उसलाई कसले सम्झाउने? नन्दजी यति बोल्दा बोल्दै व्याकुल हुनुभयो। उद्धवजी बडा आपत अवस्थामा पर्नुभयो कि म के गरेर उपदेश दिउँ, किनभने यिनलाई त जहाँ तहीँ कृष्ण नै कृष्ण देखिन्छन्। झोलुङ्गोमा, घरमा, आँगनमा, वनमा, यमुनाको किनारमा, कदम्बको रुखमा कृष्णको नै दर्शन गर्दछन् यी नन्दजी। ब्रह्मको सर्वव्यापकताको उपदेशक भएर पनि मैले त्यस्तो अनुभव आजसम्म गर्न पाएको छैन। म यस्तो ब्रह्म दृष्टिवाला नन्दजीलाई के उपदेश दिउँ? उहाँले नन्दजीलाई भन्नुभयो, बाबा धन्य हुनुहुन्छ हजुर, हजुरको जीवन सफल भयो, हजुर कृष्णमय भइसक्नु भएको छ।
यत्तिकैमा त्यहाँ यशोदाजी आइपुग्नुभयो। उद्धवजी, सत्य सत्य भन्नुहोस् कि मेरो कृष्णलाई ठिक छ नि? ऊ खाने बेलामा बडा जिद्दी गर्ने गर्दथ्यो, कतै दुब्लाएको त छैन? के ऊ आनन्दमा त छ? कहिले मलाई सम्झन्छ पनि भनेर प्रश्न गर्नुहुन्छ। उहाँ त्यसलाई कसले फकाउँदो हो? गोकुलमा रहेको बेलामा त ऊ मेरो आँसु देख्न सक्दैन थियो, ऊ मलाई फकाउँदथ्यो। जब यमुनाजी जान्छु म त्यसको श्याम रङ्गले कृष्णको सम्झना मलाई गराइदिन्छ। मलाई लाग्छ कि अहिले ऊ यमुनाजीको जलबाट बाहिर निस्किएर मेरो काखमा आएर बसेको छ। उसँग सोध्नु, उसकी माताले यस्तो कुन चाहिँ अपराध गरेकी रहेछिन् कि यहाँ आउने नाउँसम्म उसले लिएको छैन, आउन चाहँदैन। मैले उसलाई एकपटक ओखलमा बाँधेको थिएँ, यसैले त ऊ रिसाएको होइन? प्रश्न गर्नुहुन्छ। ऊ कहिले मलाई स्मरण पनि गर्छ? म उसकी आमा त होइन, उसकी आमा त देवकी नै हुन्। देवकीलाई पनि भनिदिनु, सेविकाको आवश्यक पर्यो भने मलाई बोलाउनु। कृष्ण विरहमा हामी ज्यादै दुःखी छौँ। ऊ जहाँ भए पनि त्यहाँ मलाई लिएर हिँड्नुहोस्। मलाई त्यहाँ लिएर जानुभयो भने भगवानले तपाईँको कल्याण गर्नुहुनेछ। म नारायणसँग प्रार्थना गर्दछु कि कृष्ण इच्छा लागे यहाँ आउन् अथवा नआउन्, तर जहाँ भए पनि सुखी रहउन्। उद्धवजी, माताजी कृष्ण तपाईँ सबैलाई बारम्बार सम्झना गर्नुहुन्छ भन्नुहुन्छ। उद्धवजी भन्नुहुन्छ, हे माताजी, कृष्णले निरन्तर तपाईँहरूलाई स्मरण गरिरहनु भएको छ। उहाँ स्वयं यहीँ आउने वाला हुनुहुन्थ्यो, तर मथुराको शासन अहिले सम्हाल्नु परेका कारण फुर्सद पाउनु भएन। अनि मलाई भन्नुभयो, म मथुरामा आएर यस कारोबारमा डुबेको छु, तिमी गएर मेरी मातालाई मेरो कुशल मङ्गल सुनाइदेऊ भनेर पठाउनु भएको मलाई। नन्द यशोदाको कृष्ण प्रेम देखेर उद्धवजीको आधा अभिमान नष्ट भयो। जुन व्यक्ति झोलुङ्गोमा, घरमा, आँगनमा, वृक्षमा, वनमा जहाँ कहीँ पनि कृष्णलाई देखिरहने हुन्छ, उसलाई ब्रह्मको व्यापकताको कोरा उपदेशमा के दिनु, कसरी दिउँ? यी दुईटाले त जहाँ कहीँ बुद्धि र मनबाट ब्रह्मको सर्वव्यापी रूपको अनुभव गरिरहनु भएको छ। कुरा गर्दा गर्दै बिहान भयो, उज्यालो भयो। ब्रह्म मुहूर्तमा गोपिनीहरू स्नान आदिबाट निवृत्त भएर कृष्णको कीर्तन गर्दै दधि मन्थन गर्न थाले। उनका आँखाहरू रसाउँदथे। उद्धवजी यशोदासँग आज्ञा लिएर यमुना स्नान गर्न भनेर जानुभयो। सखीहरूलाई पनि कृष्णको सन्देश दिनु थियो। गोपिनीहरूको कृष्ण कीर्तन सुन्दा त उहाँले सोच्नुभयो, जसको कण्ठ यति मधुर छ तिनीहरू कस्ता अद्भुत स्वरूपका होलान्। उद्धवले अहिलेसम्म कुनै गोपिनीको दर्शन प्राप्त गर्नुभएको थिएन। ब्रह्म मुहूर्तमा कृष्ण कीर्तन गर्ने ब्रजवासीहरूलाई धन्य छ। कृष्णको स्मरण मात्रले यिनीहरूको हृदय रसाउँदछ, पग्लिन्छ। उद्धवको ज्ञान गर्व अब बिस्तारै बिस्तारै नष्ट हुँदैछ। उद्धव ज्यादै सिधा हुनुहुन्थ्यो। उद्धवको ज्ञान भक्तिरहित थियो, त्यसकारण कृष्णले उहाँलाई ब्रजमा पठाउनु भएको थियो। उद्धवजी नन्द यशोदाको यस्तो प्रेम मूर्तिलाई देखेर बडा आनन्दित हुनुभयो। दधि मन्थनपछि नन्दजीको घरतिर हेरेर प्रणाम गर्ने नियम गोपिनीहरूको थियो। आज नन्दको आँगनमा उनीहरू प्रणाम गर्न आए। त्यहाँ रथलाई देखेर उनलाई अक्रूरको घटना स्मरणमा आयो। हाम्रो कृष्णलाई लिएर जाने अक्रूर लाग्दछ, फेरि आएछन् कि के हो, किन आए होलान् त्यो प्रश्न गर्दछन्। यसको उत्तर के रहेको छ त? विरह व्याकुलता ललिता कृष्णको नाउँ रट्दै गइरहेकी थिइन् त विशाखाले भनिन्, हेर कृष्ण त बडा स्वार्थी र कपटी थिए। राजा हुने बित्तिकै हामी सबैलाई बिर्सिए, अब मन लगाएर घरको कामकाज गर्नुपर्दछ। ललिता भन्दछिन्, म जब जब कृष्णलाई बिर्सन खोज्दछु उति नै सम्झना आउँदछ। हिजो म इनारमा पानी भर्न भनेर गएकी थिएँ, बाँसुरीको स्वर सुने मैले, स्वर सुनियो त्यहाँ। मैले यताउति यसो हेरेँ, कृष्णलाई वृक्षको हाँगामा बसेर बाँसुरी बजाइरहेका छन्। तर म कृष्णको दर्शनका लागि यति पागल जस्तो भएँ कि गाग्रोलाई डोरीले बाँध्नुको सट्टा आफ्नो बालकलाई बाँधेर इनारमा खसालिदिएँ। जब कृष्णले यो देख्नुभयो अनि फेरि आफै हाम फलेर तल आए र बालकलाई बाहिर झिकिदिएर मलाई गाली गर्न थाल्नुभयो। उहाँले मलाई घरसम्म पुर्याइदिनु भयो। म उहाँलाई कसरी बिर्सन सक्दछु? त्यसै गरी एउटी अर्की गोपिनी भन्नुहुन्छ, मानिसले जे जे भनुन् मलाई त कृष्ण यहाँ नै देखिरहेका छन्।
उनी मथुरा गएका नै छैनन्। हिजो बेलुका पानी भर्न जमुनाजी जानु पर्यो। अँध्यारो हुन लागेको थियो। मलाई ज्यादै डर लागिरहेको थियो कि गाग्रो उनले मेरो टाउकामा राखिदिएर कुरा गर्दै घरसम्म पुर्याइदिनु भयो। उनी भन्दै थिए कि उनी यहाँ ब्रजमा नै बस्दछन्। मलाई उनका कुराहरू बराबर स्मरण भइरहन्छ। म उनको स्वरूप बिर्सन सक्दिनँ। उहाँका साथ कुरा नगरिकन मलाई आनन्द नै प्राप्त हुँदैन। ठुला ठुला साधु र योगीजन समाधि लगाएर संसारलाई बिर्सने भगीरथ प्रयत्न गर्दछन् र पनि सफलता प्राप्त गर्न सकिँदैन। उहाँको तृप्ति प्रभुमय हुन पाउँदैन। तर यता यी गोपिनीहरू प्रयत्न गरेर पनि संसारलाई स्मरण गर्न सक्दैनन्। प्रत्येक पल कृष्णलाई बिर्सन सक्दैनन्। प्रभुलाई बिर्सन खोज्दा पनि सफल हुँदैन। सबै वस्तुको अभाव अनुभव गर्न सकिन्छ, तर आत्माको होइन। श्रीकृष्ण गोपिनीहरूका आत्मा हुनुहुन्छ, त्यसकारण उनीहरूले कसरी बिर्सन सक्छन्? गोपिनीहरू यसरी कृष्णको विषयमा कुरा गरिरहनु भएको थियो कि उद्धव स्नान आदिबाट निवृत्त भएर भगवानले दिनुभएको पीताम्बर र वैजयन्ती माला लगाएर आउनुभयो। गोपिनीहरूलाई उहाँले प्रणाम गरेर आफ्नो परिचय दिँदै भने कि म हजुरहरूका मथुरावासी श्रीकृष्णको अन्तरङ्ग साथी हुँ र हजुरहरूलाई उहाँको सन्देश लिएर आएको छु। गोपिनीहरू भन्नुहुन्छ, तपाईँ खोक्रो पण्डित हुनुहुन्छ, के कृष्ण मथुरामा मात्र निवास गर्नुहुन्छ त? उहाँ त सर्वत्र हुनुहुन्छ, तपाईँलाई मथुरामा मात्र भगवान देखिनुहुन्छ भनेर प्रश्न गरे। हामीलाई त यहाँ कण कणमा उहाँको दर्शन भइरहेको छ। उता हेर्नुहोस्, कदम्बको वृक्षमा बस्नु भएर कृष्ण बाँसुरी बजाइरहनु भएको छ। तपाईँ देख्नुहुन्न? तपाईँले सुन्नु भएको छैन बाँसुरीको धुन? उद्धवजी, यदि तपाईँलाई श्रीकृष्णको साक्षात्कार भएको भए उहाँलाई छोडेर यहाँ तपाईँ आउनुहुन्न थियो, अथवा तपाईँलाई यहाँ पनि कृष्णको दर्शन हुनुपर्ने। दान, व्रत, तपस्या, हवन, जप, वेद अध्ययन, ध्यान, धारणा, समाधि तथा कल्याणका अरू साधनहरूद्वारा ईश्वरसँग साक्षात्कार गर्ने नै प्रयत्न गर्नुपर्दछ। यी सबै साधन भगवत प्राप्तिका लागि नै हुन्। यी गोपिनीहरूले त जप तप आदि नगरिकन नै केवल प्रेम भक्तिद्वारा भगवानलाई प्राप्त गरेका छन्। उनीहरूले अनायास नै सबै कुरा प्राप्त गरिसकेका छन्। दान, जप, तप, व्रत आदि त मनलाई ईश्वरसँग एकाग्र गर्नका लागि नै हो। यदि यी साधनहरूको प्रयोग गरिसकेपछि पनि मन ईश्वरमा लाग्दैन भने ती सबै कुरा व्यर्थ हुनेछ। उद्धवले गोपिनीहरूलाई व्यापक निर्गुण ब्रह्मको उपदेश दिने विचार गर्नुभयो। भन्न लाग्नुभयो, निर्गुण ब्रह्मको उपासना गर भनेर। गोपिनीहरू भन्नुहुन्छ, उद्धवजी, जो आनन्द ईश्वरले प्रदान गर्नुभएको छ त्यो आनन्द तपाईँको कोरा ज्ञानले दिन सक्दैन। हामी कृष्णको जप बाहेक अरू केही पनि गर्न जान्दैनौँ। हामी त गाउँका अनपढ हौँ, गोपिनी हौँ। आफ्नो सगुण निर्गुण ब्रह्मको विवेक तपाईँलाई लागोस्। हामी त कृष्ण प्रेममा नै तन्मय भएर बस्दछौँ। त्यसै कारण उहाँले हामीलाई प्रत्यक्ष दर्शन दिइरहनुहुन्छ। तपाईँको त्यस निर्गुण ब्रह्मको आराधनाका लागि हामीले मन चित्त कहाँबाट ल्याउँ? हाम्रो जुन चित्त थियो त्यो त कृष्णले चोरेर लिएर जानुभयो, लगिदिनु भयो। चित्त चैन नहीं चित्त चोर चुरायो है। उद्धवजी, भगवानले कुनै 10-20 मन त बनाउनु भएको छैन। जुन एउटा थियो त्यो त श्याम सुन्दरले लिएर जानुभयो। अब तपाईँको निर्गुण ब्रह्मको उपासना कुन मनले गरौँ प्रश्न गर्दछन्। यहाँ मननीय प्रसङ्ग छ। आदरणीय श्रोताहरू, फेरि हामी यहाँहरू समक्ष राख्ने नै छौँ।